Bhaktapur महोत्सवको प्रचारार्थ आज हामी Bhaktapur नगरपालिका 9 number वडा कार्यालयको आयोजनामा प्रचार rally गर्दैछौँ। प्रचार र्यालीमा उपस्थित Bhaktapur नगरपालिकाका आदरणीय प्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, स्थानीय बुद्धिजीवी अगुवा एवं पूर्व जनप्रतिनिधि साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सांस्कृतिक समूहका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु।
अहिले Bhaktapur भनिसकेपछि देश र विदेशमा चर्चाको विषय बनिरहेको छ। हिजो मात्रै पनि स्वास्थ्य मन्त्रालयमा भएको बैठकमा त्यहाँ थुप्रै mayor साहबहरू आउनुभएको थियो। हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ भक्तपुर महोत्सव अवलोकनको लागि। उहाँहरू सबैले चिठी पाइसकेको हामीलाई जानकारी दिनुभएको छ। अर्थात् हामीले 752वटा नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिकालाई चिठी लेखेका छौँ। धेरैले आउने हामीलाई जानकारी पनि दिनुभएको छ। त्यसै गरिकन अन्य विभिन्न ठाउँका विभिन्न पदीय दायित्व बोकिरहनुभएका साथीहरूलाई पनि आमन्त्रण गरेका छौँ। भक्तपुर महोत्सव हामी भक्तपुरवासीहरूको आफ्नै महोत्सव हो, जनताको महोत्सव हो। त्यसैले त्यो जनताको महोत्सव भन्नुको अर्थ हामीसँग भएका कला कौशल सिपहरू देखाउने अवसर पनि हो। त्यसकारण हामीसँग जे जस्ता खालका मौलिक शैलीका खेलहरू छन्, मौलिक खानाहरू छन्, मौलिक शैलीका अन्य विविध गतिविधिहरू छन्, ती सबैलाई त्यो 5 दिनसम्म हामी प्रदर्शन गर्नेछौँ। साँचो अर्थमा भक्तपुरको परिचय दिनेछ, भक्तपुरको पहिचान त्यस बेला देखाउनेछौँ। त्यो हिसाबले हाम्रा कलाकार भाइ बहिनीहरूलाई पनि हामीले आग्रह गरेका छौँ। हाम्रा मौलिक नृत्यहरू, मौलिक खालका सांस्कृतिक गतिविधिहरू, यस्तै डाफा भजन लगायतका सबै कुराहरू पाती चोक यस्तै दबुहरूमा हामीले प्रदर्शन गरौँ भनेर भनिरहेका छौँ।
5 दिनसम्म।
र नयाँ उत्पादनको जीवन्त प्रदर्शनी।
परम्परागत खेलकुद प्रदर्शनी र प्रतियोगिता।
युवा
कार्यक्रम खेलकुद उत्पादनको व्यावसायिक प्रदर्शनी।
घरेलु उत्पादन तथा हस्तकलाको जीवन्त प्रदर्शनी।
Bhaktapur महानगरपालिकाद्वारा 2081 साल मंसिर 28 गतेदेखि पौष 2 गतेसम्म भक्तपुर महोत्सव 2081 आयोजना।